बिगेसोले सारा गोर्खाका, सारा नेपालीका, सारा युवाका, सारा राष्ट्र र राष्ट्र स्वाधीनताका पक्षमा रहेकाहरूको लागि आन्दोलन गर्छ। अबको कार्यक्रम हामीसँग जे जे हामीले चाहिँ सिकेका छौँ, हामीले तालिम पाएका छौँ, ती तालिमहरूलाई पनि हामीले चाहिँ प्रयोग गरेर ती तालिम अन्तर्गतको हाम्रो चाहिँ एकदमै राष्ट्रिय स्वाधीनताको रक्षाको लागि हामी उठ्छौँ। इन्डियामा पनि SPF, special police paramilitary force भनेर दलाई लामाको सेना बनाएर लडाए। त्यो दलाई लामाको सेना बनाउने कसले अधिकार दियो? यो मानवीय रूपले मानवीयताका साथ यसले बाँच्नु पाउनुपर्छ। त्यसलाई जानी जानी चाहिँ शिक्षामा वञ्चित गरिएको अवस्था छ। शिक्षामा वञ्चित गर्ने भनेको त विश्व शिक्षा नीतिले मान्दैन। कार्यान्वयन गराउनुको लागि यो सरकारले खुट्टा कमाएको छ। त्यो खुट्टा कमाएकोलाई हामी ठिक लाउने पक्षमा हामी पुगेका छौँ। यहाँ लोभ्याउनेको लागि चाहिँ नौटङ्की तरिकाले चाहिँ आरजिएका कुराहरू आए। आरजिए भनेको चाहिँ रिटायर्ड गोर्खा एलाउन्स, त्यो भनेको चाहिँ केही पैसाहरू, त्यो पनि विवादास्पद, कसैलाई दिने कसैलाई नदिने, ती सिङ्गापुरभित्र पनि। त्यसमा यदि सम्बोधन गर्छ भनेर तपाईँहरू लाग्नुभयो भने खबरदार, तपाईँहरूलाई पनि अन्याय के हो भन्ने कुरा हामी सिकाउँछौँ। यस्ता खालका नौटङ्कीलाई हामी विरोध गर्छौँ। नौटङ्कीमा हामी लाग्नु हुँदैन, नौटङ्कीको घोर विरोध गर्नुपर्छ। भ्रामिक बनाएर बनाउने र बनिनेको कुरा को आपत्ति छ। एनआरएन भनेको के हो? आफैमा एनआरएन भनेको गैर नेपाली होइन। यो आन्दोलनले अन्तर्राष्ट्रमा एउटा क्रान्ति ल्याउनुपर्छ भन्ने हिसाबसम्म हामी पुग्छौँ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
धन्यवाद यस कार्यक्रमका उद्घोषक तथा बिगेसो सिङ्गापुर विभागका सचिव हाम्रो ज्ञान सरलाई। अब अलिकति सरले धेरै व्याख्या विश्लेषण मेरो विषयमा गर्नुभयो, त्यति नगरे पनि हुन्थ्यो भन्ने मलाई लागेको छ। सायद अब यो दुईटा घडीमा हामी आइपुगेको छौँ, त्यो कारणले पनि भन्नुभयो होला। मैले सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी दुईटा मुख्य घडीमा उभिएका छौँ। एउटा त वर्ष दिनको राष्ट्रिय महान चाडको समयमा र अर्को चाहिँ त भर्खरै केही दिन अगाडि ठुलो प्रकोप भएको एउटा समयमा गर्दाखेरि र हाम्रो यो जुन मुद्दाको पनि यो राष्ट्र स्वाधीनताको विषयमा बाहिर शक्तिको ठुलै चलखेल भएको अवस्था रहेको छ। अब आजभन्दा 2-3 दिन अगाडि तपाईँ हामी सबैलाई थाहा भएका कुराहरू हुन् र पत्रकार महोदयहरूले सम्प्रेषण गरेर चाहिँ ती कुराहरूलाई सबै संसारभरि पुर्याउनु भएको छ। जो अकस्मात दिवंगत हुनुभएकाहरूप्रति दिवंगत आत्माको चिर शान्तिको कामना हाम्रो सङ्गठनले गर्दछ र उहाँहरूको परिवारप्रति समवेदना प्रकट गर्दछ र आउँदै गरेको महान चाडको लागि पनि तपाईँहरूलाई शुभकामना व्यक्त गर्दछ। म मुख्यतः चारटा विषयमा कुरा गर्छु। एउटा त सङ्गठनको विषय, एउटा मुद्दाको विषय, एउटा गोर्खाको विषय, आन्दोलनको विषय र भावी कार्यक्रमको विषय। सङ्गठनको विषयमा बिगेसो सङ्गठनको विषय धेरैचोटि मैले यही रोस्टमबाट प्रश्न पारेको छु, तरै पनि केही कुराहरू म राख्छु। बिगेसो सङ्गठन हेर्दाखेरि र यो झन्डाले देखाउँदाखेरि खुकुरी क्रस भएको यो आर्मीको सङ्गठन, एक्सको सङ्गठन भन्ने होला, तर सङ्गठन यथार्थतामा आर्मीकै हो, एक्सकै सङ्गठन हो। तर यसको मुद्दाको विषय चाहिँ राष्ट्रिय स्वाधीनता स्वाभिमानको विषय बोकेको सङ्गठन हो। त्यसैले यो सङ्गठनले न्याय अन्याय के हो भन्ने छुट्याउँछ र न्यायको बाटोलाई चाहिँ मार्गदर्शन गर्छ र यो अन्यायमा पर्नेहरूको लागि दोस्रो आँखाको रूपमा उदयमान भएको सङ्गठन हो, जसलाई बिगेसो भनिन्छ। अब यो मुद्दाभित्र राष्ट्रिय स्वाधीनता र स्वाभिमानताको विषय जोडेको छ, श्रम शोषणको विषय जोडेको छ, त्रिपक्ष असमान सन्धिको विषय जोडिएको छ, शिक्षाको विषय जोडिएको छ, पहिचान र जनसङ्ख्या वृद्धि रोक्ने विषय जोडिएको छ। त्यसैले यो जति पनि तपाईहरूले बुझ्नु भएको छ, जति पनि तपाईहरूले सुन्नु भएको छ, त्यो मात्रै मुद्दा होइन। यहाँनिर के भन्ने गरिन्छ र के बुझ्ने गरिन्छ भने गोर्खाहरूको मुद्दा, त्यो उहाँहरूको सेवा सुविधा, उहाँहरूको पे पेन्सनको कुरा हो भन्ने कोणबाट बुझिएको छ र त्यस्तो बनाइएको छ। यो बाहिरी शक्तिको चलखेल हो, तर त्यो मात्रै होइन। मैले अघि पाँचवटा बुँदाहरू भने त्योसँग आधारित कुरा छन्। यो राष्ट्रिय स्वाधीनताको कुरा छ, श्रम शोषणको कुरा, त्रिपक्षीय सन्धिको कुरा। त्रिपक्षीय सन्धिको कुरा अघि हाम्रो प्रमुख सल्लाहकार अधिवक्ता फणिन्द्र कार्की र हाम्रो प्रेस वक्तव्यमा आइसकेका छ। अब यहाँ पहिचान र जनसङ्ख्या वृद्धिको रोगको विषय के हो भन्ने कुरा चाहिँ त्यहाँ अलिक पुगेको छैन, त्यसलाई म अलिकति व्याख्या गर्छु। यहाँनिर चाहिँ 1815 देखि गोर्खा भर्तीको नाममा त्यतिखेरका महाराजाहरूले, राजा महाराजाहरूले अङ्ग्रेजका षड्यन्त्रपूर्ण तरिकाको गतिविधिले बेलायतमा भर्ती गर्ने चलन र उपनिवेशलाई लाद्ने चलनमा गोर्खालाई प्रयोग गरिएको छ। आज नव उपनिवेशिकवाद आउँदा पनि त्यो कायममै छ, त्यसलाई चिर्नु सकेको छैन यो राज्यले। त्यसलाई चिर्न चाहँदैनन् ती नव उपनिवेशिकवादहरूले गर्दाखेरि यो साम्राज्यवादीले यो जीवित राख्न चाहन्छ। त्यसको बिगेसोले कडा तरिकाले यसलाई समाधानको पक्षमा उभिएर अहिले यहाँनिर पत्रकार सम्मेलन गरिरहेको छ। अब 1815 देखि अहिलेसम्ममा विशेष त पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा जम्मा 4,50,000 मान्छेको क्षति भएको छ। त्यहाँ दिवंगत भएका छन्, पलायन भएका छन्, हराएका छन्, उहाँहरूको शिक्षा पहिचान सबै कुरा गुमेका छन्। ती कुरालाई सम्बोधन गराउन यो राष्ट्र, यो राज्य, यो सरकार मान्या छैन, किनभने यसलाई मान्ने नै बनाउँदैनन्, चाहेको छैन। त्यही कारणले अहिले सर्वोच्च अदालतबाट जुन किसिमको एउटा परिणाम आएको छ, त्यो परिणामलाई पछि पार्नुको लागि बाह्य शक्ति अघि भनिएका छन्, त्यहाँ तपाईँले अध्ययन गरिराख्नु भएको छ। त्यस्ता त्यस्ता व्यक्तिहरूको यहाँनिर चलखेल भएको छ, त्यसमा हाम्रो घोर आपत्ति छ। अब त्यतिखेर दोस्रो विश्वयुद्धसम्ममा 4,50,000 जना मान्छेको क्षत विच्छेद हुँदा नेपाली जनसङ्ख्या कति चाहिँ क्षत विच्छेद भयो होला, त्यसले जनसङ्ख्याको वृद्धिमा रोक लागेको छ। त्यसको हामीले अभिलेखीकरण राख्नुपर्छ भन्ने हिसाबले हामी यहाँ आएका छौँ र त्यो हुनैपर्छ भन्नेमा हामी पुगेका छौँ। अब श्रम शोषणको कुरा, यो गोर्खाको विषय श्रम शोषणसँग पनि जोडिएको कुरा हो। यो तीन किसिमबाट झल्किएको छ। यो युनिभर्सल रूपमा चाहिँ राष्ट्रिय स्वाधीनता, श्रम शोषण, शिक्षा त्रिपक्ष सन्धिसँग जोडिएको छ भने पार्टिकुलरली यो सिङ्गापुर गोर्खा, बेलायत गोर्खा, ब्रुनाई गोर्खा, इन्डियन गोर्खासँग जोडिएको छ भने इन्डिभिजुअलमा प्रत्येक व्यक्तिमा जाँदाखेरि यसको जरासम्म पुग्दाखेरि कति छ कति छ ती कुराहरूको सबैको समाधान हुनुपर्छ भनेर बिगेसो यहाँ उभिएको छ र त्यो समाधान नभइन्जेलसम्म हाम्रो आन्दोलन जारी हुन्छ। म भरे आन्दोलनको रूपरेखा पनि म लास्टमा भनौँला कस्तो रहन्छ भन्ने कुरा। अब श्रम शोषणसँग जोडिएका विषयलाई अहिले यहाँ जति पनि यो न्यायालयले दिएका कुराहरू छन्, त्यो हाम्रो अधिवक्ताले भन्ने कुरो हो, उहाँसँग तपाईँहरूले गर्नु सक्नुहुन्छ। तर यो गोर्खाको कुरा पनि श्रम शोषणसँगै जोडिएको हुनाले अहिले भर्खरै जाँदै गरेका युवाहरू, चाहे त्यो गोर्खा भएर जाओस् चाहे त्यो वर्कर्स भएर जाओस्, तिनीहरूको लागि पनि यो अदालतले दिएको निर्णय हो। यो मानवीय रूपले मानवीयताका साथ यसले बाँच्नु पाउनुपर्छ र त्यसको मानवीयताका साथ सम्मान पाउनुपर्छ भन्ने अदालतको निर्णय फैसला आएको छ र यसलाई कार्यान्वयन गराउनुको लागि यो सरकारले खुट्टा कमाएको छ। त्यो खुट्टा कमाएकोलाई हामी ठिक लाउने पक्षमा हामी पुगेका छौँ। अब शिक्षाको विषय 19 वर्षदेखि 21 वर्षसम्मकोलाई लगिन्छ। त्यो भनेको टिनेजर एज हो। 19, 18, 17, टिन लागेपछि त टिनेजर हो। टिनेजर त बालश्रम पनि हो। टिनेजरमा लगिसकेपछि त्यसको शिक्षा के रहला र?
त्यसलाई जानी जानी चाहिँ शिक्षामा वञ्चित गरिएको अवस्था छ। शिक्षामा वञ्चित गर्ने भनेको त विश्व शिक्षा नीतिले मान्दैन, तर यहाँ किन लागू गरियो त? यी कुरोलाई हामीले एकदम कडाका तरिकाले हामीले उठाएका छौँ र यो पनि सर्वोच्च अदालतले प्रष्ट तरिकाले चाहिँ फैसलामा भनेको छ। अब अर्को कुरा चाहिँ यो अदालतको फैसलामाथि चाहिँ कस्तो खालको चाहिँ अवस्था भएको छ भने मातको पीडा यिनीहरूलाई लागेको छ भनेको चाहिँ बेलायत सरकार, मुख्यतः बेलायत सरकार, नेपाल सरकार, भारत सरकार र त्यसपछि सिङ्गापुर र ब्रुनाईलाई लागेको छ। अब यो कुरालाई सम्बोधन गरौँ त आफैलाई समस्या पर्ने, सम्बोधन नगरौँ त फैसला आइसक्यो। त्यसैले गर्दाखेरि यसलाई सम्बोधन नगरिकन कुनै पनि उपाय छैन। तर सम्बोधन गर्दाखेरिको समस्या भएकोले उहाँहरूको चलखेल यहाँ गैर तरिकाले चाहिँ भइराखेको छ। त्यसको हामी अघि पनि मैले भने हामी भर्सना गर्दछौँ। र यहाँनिर चाहिँ लोभी र लोभ्याउने काम छ। यहाँ लोभ्याउनेको लागि चाहिँ नौटङ्की तरिकाले चाहिँ आरजिएका कुराहरू आए। आरजिए भनेको चाहिँ रिटायर्ड गोर्खा एलाउन्स, त्यो भनेको चाहिँ केही पैसाहरू, त्यो पनि विवादास्पद, कसैलाई दिने कसैलाई नदिने, ती सिङ्गापुरभित्र पनि त्यस्ता खालका नाटकीय कुराहरू चाहिँ देखाइराखिएको छ। त्यो जुन दिएको कुरा छ त्यसको हाम्रो विरोध होइन, तर त्यो हाम्रो माग होइन। त्यसरी हामीलाई लोभ्याउँदैछ, त्यो लोभिनु हुँदैन र हाम्रो मुख्य माग नै पुरा नगरिकन हामी छोड्नु हुँदैन भन्ने कुरा हो। तर यहाँ केही व्यक्तिहरूलाई लोभ्याएको भरमा, हामीलाई दियो भन्ने भरमा उहाँहरू चाहिँ चुपचाप बसेका कुरा छन्, जसले राष्ट्रिय स्वाधीनताको कुरालाई कहिले कदापि सम्बोधन गर्दैन र आफ्नै हक अधिकारको कुरा पनि सम्बोधन गर्दैन। त्यसमा यदि सम्बोधन गर्छ भनेर तपाईँहरू लाग्नुभयो भने खबरदार, तपाईँहरूलाई पनि अन्याय के हो भन्ने कुरा हामी सिकाउँछौँ। अर्को कुरा, अब इन्डियन गोर्खालाई पनि के गरिएको छ, अब नदी नहुने वार्ता बोलाउनु पर्ने अवस्था भएको कारणले एउटा सानो एउटा टुकरीको कुरा ल्याएर यहाँनिर टालटुल गर्ने कुराहरू आएको छन्। तपाईँको चाहिँ 1962देखि 71सम्म लडाइँमा जो जो लागेका छन् ती लागेकाहरूलाई भनेर 15 लाखको कुरा दिएको छ। 15 लाख भनेको नेपाली 24 लाख हो। त्यो पनि जो जो एप्लाई गर्नु गए उहाँहरूलाई चाहिँ कुनै कागज के के मागेर चाहिँ त्यो होइन भन्ने बनाएका छन्। यस्ता खालका नौटङ्कीलाई हामी विरोध गर्छौँ। नौटङ्कीमा हामी लाग्नु हुँदैन, नौटङ्कीको घोर विरोध गर्नुपर्छ। र अर्को कुरा चाहिँ बेलायतको सन्दर्भमा बेलायतका गोर्खाहरूलाई के गरिएको छ, मुख्यतः त्यहाँका गोर्खाहरूलाई आवासीय भिसामा केही कुराहरू खोकुलो बनाएर सारा कुरा दिए जस्तो कुरा भ्रामिक बनाएर बनाउने र बनिनेको कुरा को आपत्ति छ। त्यो हाम्रो माग त्यो आवासीय कुरासँग मात्रै जोडिएका कुराहरू होइनन्। हाम्रो माग मैले अघि भने यो पाँचवटा विषयसँग जोडिएको कुराहरू हुन्। यी पाँचवटा विषयसँग जोडिएका कुराहरू तपाईँहरूलाई यसको ज्ञान छैन भने आउनुहोस् अथवा सुन्नुहोस्, बुझ्नुहोस्, अनि मात्रै हाम्रो माग प्राप्ति हुन्छ, नत्र त्यो सानोतिनो कुरामा लाग्यो भने त्यसको अर्थ हुँदैन। अब अर्को कुरा, जति पनि गोर्खाहरू छन्, श्रमको लागि जाँदै गरेका चाहिँ श्रमिकहरू छन्, उहाँहरूलाई यो राज्यले एनआरएन बनाइदिएको छ, गैर नागरिक बनाइदिएको छ। हेर्नुहोस् त, किनभने अब हिजो त राणाकालका कुरा थिए, हिजो त एउटा तानाशाही कुराहरू थिए, त्यसको लागि चाहिँ युवाहरूलाई पठाउने कुरा थियो। आज त लोकतन्त्रसम्म आइपुग्यो नि त। लोकतन्त्रसम्म आउँदा पनि त्यसलाई किन जोगाएर राख्ने? अझै त्यसलाई सङ्गठित रूपले चाहिँ त्यसलाई चाहिँ सुदृढ गरेर चाहिँ एनआरएन किन बनाइदिने? एनआरएन भनेको के हो? आफैमा एनआरएन भनेको गैर नेपाली होइन? गैर नेपाली बनाएर चाहिँ श्रममा जाने, पैसा तिरेर जाने गोर्खालाई चाहिँ उता असामान्य भए पनि सन्धि बनाएर पठाउने, अनि तिमीहरू चाहिँ एनआरएन हो बनाएर एनआरएनको नीति ल्याएर एनआरएनको कार्ड थमाएर यहाँदेखि खेदाउने नीति हुन्छ। त्यो विगेसोले मान्दैन। त्यसको लागि पनि सर्वोच्च अदालतले फैसलामा किटान गरेको छ, त्यसलाई हामी स्वागत गर्छौँ। अब अर्को कुरा चाहिँ यो जसरी सिङ्गापुरका साथीहरूलाई गैर कानुनी रूपले हामीले त मानव तस्करी नै भनेका छौँ, तस्करी गरेर लगे, त्यसको युनिभर्सलमा अब ती कुराहरू आए, इन्डिभिजुअलमा आए। अब अझै इन्डिभिजुअलमा जाँदाखेरि अघि हाम्रो विभाग प्रमुखले भन्नुभयो उहाँहरूको पे एन्ड पेन्सनका कुराहरू पुगेका छैन, विडोका कुराहरू छैनन्, बालबच्चाका शिक्षाका कुराहरू छैनन्, कसैलाई त एक्सिडेन्ट भयो निकाल्यो उसलाई केही पनि दिइएको छैन। त्यस्ता गम्भीर कुराहरू हुँदै इन्डियामा पनि SPF special police paramilitary force भनेर दलाई लामाको सेना बनाएर लडाए।
त्यो दलाई लामाको सेना बनाउने कसले अधिकार दियो? किन भए? र उनीहरूको दलाई लामा हारेपछि तिनीहरूलाई फर्काइए, किन फर्काइए? केही नदिकन किन लगिए? यी कुराहरू चाहिँ बिगेसोले सम्बोधन गर्छ। बिगेसोले सारा गोर्खाका, सारा नेपालीका, सारा युवाका, सारा राष्ट्र र राष्ट्र स्वाधीनताका पक्षमा रहेकाहरूको लागि आन्दोलन गर्छ र त्यसको लागि सम्बोधन गर्दछ। अब हाम्रो यसको लागि चाहिँ हाम्रो कार्यक्रमहरू के हो त भन्ने विषयमा हाम्रो माघ 24 मा फैसला आएकोले गर्दाखेरि माघ 24 सम्मको कार्यक्रम म तपाईलाई प्रस्तुत गर्छु। अबको हाम्रो कार्यक्रम हाम्रो नर्मल हुँदैन। अबको कार्यक्रम हामीसँग जे जे हामीले चाहिँ सिकेका छौँ, हामीले तालिम पाएका छौँ, ती तालिमहरूलाई पनि हामीले चाहिँ प्रयोग गरेर ती तालिम अन्तर्गतको हाम्रो चाहिँ एकदमै राष्ट्रिय स्वाधीनताको रक्षाको लागि हामी उठ्छौँ र त्यसको लागि अब चाहिँ निष्कर्षमा पुग्ने गरी हाम्रो चाहिँ अभियानहरू चल्छ। त्यो अभियान यो काठमाडौँसँग केन्द्रित रहन्छ र त्यो अभियान हामी क्षेत्रीय रूपले हामी जान्छौँ। अब यो दशैं र तिहारपछि हामी क्षेत्रीय रूपमा धरान, पोखरा, बुटवल जान्छौँ। त्यसपछि हामी यसलाई काठमाडौँमा केन्द्रीकृत गर्छौँ र यसलाई हामी कडा तरिकाले यसलाई निष्कर्षमै पुर्याएर राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने सम्बन्धमा हामी यो अभियानमा पुग्छौँ। पत्रकार मित्रजीले तपाईहरुको आन्दोलन सशस्त्र हो कि के हो भनेर सोध्नु भएको छ र डेडलाइन के हो भन्ने सोध्नु भएको छ। त्यसको लागि क्वेसनको लागि धन्यवाद। तपाईले केही सारांश त बुझ्नु भएको नै हो, तर आन्दोलनको विभिन्न रूप हुन्छ। हाम्रो आन्दोलन भनेको न्यायको आन्दोलन, न्यायपूर्ण तरिकाले जाने, न्यायको पक्षबाट हामी यहाँ आएका छौँ। त्यसैले हाम्रो प्राज्ञिक हुन्छ, बौद्धिक हुन्छ र यसलाई सशक्त खालको हुन्छ र यसलाई एकदम अनुशासित खालको पनि हुन्छ। र अब तर आन्दोलनलाई कस्तो प्रक्रियाले लाने भन्ने कुरा चाहिँ फेरि सरकारको पनि हातमा हुन्छ, गर्दाखेरि सरकारलाई पनि सोध्नुपर्ने हुन्छ। र हामी अब योभन्दा धेरै पर्खिने पक्षमा छैनौँ। र यो आन्दोलन अब मैले जुन कुरा गरेँ, यो आन्दोलन अहिले हेर्दाखेरि पहिला सुरुमा हेर्दाखेरि त साधारण तरिकाले हेर्दाखेरि गोर्खाहरूको पे एन्ड पेन्सन जस्तो देखियो। यसलाई अझै अलिकति विस्तृतमा हेर्दाखेरि यसलाई राष्ट्रिय स्वाधीनता, स्वाभिमानता, श्रम शोषण, मानव अधिकारसँग देखियो। अझै त्योभन्दा माथि हेर्दाखेरि यो अन्तर्राष्ट्रिय हिसाबले आर्मी नै ठिक कि बेठिक भन्ने सम्बन्ध बुझिन्छ। गर्दाखेरि यो आन्दोलनले अन्तर्राष्ट्रमा एउटा क्रान्ति ल्याउनुपर्छ भन्ने हिसाबसम्म हामी पुग्छौँ। त्यहाँसम्म पुग्नुको लागि के के गर्नुपर्छ त्यो सबै हामी गर्छौँ। र अब माघ 24 भित्र यो जसरी भए यसको निष्कर्षमा हामी ल्याइ छोड्छौँ। निष्कर्षमा ल्याएन भने अब त्यसको समस्या राज्यले लिनुपर्छ, जिम्मा लिनुपर्छ। हस्, धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
ढुङ्गैमा घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।